हेलो नमस्ते, मेरो नाम अपिल त्रिपाठी हो। म नेपाल टेलिकम पोखरा, यो बिल्डिङ छ यहाँ, नेपाल टेलिकम पोखरामा छु। यहाँ चाहिँ म किन छु भने मैले चाहिँ एउटा ल्यान्डलाइन जोड्नको लागि चाहिँ मैले एक महिनाभन्दा अगाडि यहाँ एप्लिकेसन दिएको थिएँ। अनि त्यसको सबै प्रक्रियाहरू पुरा गरेको थिएँ मैले। अनि 2250 रुपियाँ जो टेलिकममा ल्यान्डलाइन लिनको लागि लाग्छ त्यो शुल्क पनि तिरेँ। अनि कति दिन लाग्छ भनेर मैले सोधेको थिएँ फोन जोड्नको लागि, उहाँहरूले चाहिँ 3 दिन लाग्छ भन्नुभएको थियो। त्यस कारणले मैले पैसा तिरेको थिएँ 2250 रुपियाँ। तर एक महिनासम्म उहाँहरूले फोन जोड्नु भएन। अनि फोन नजोडेपछि चाहिँ मैले बारम्बार त्यो टेक्निसियनलाई फोन गरेँ। उहाँले चाहिँ त्यो टेक्निसियनको नम्बर दिनुभएको थियो, उहाँले तपाईँको फोन जोड्नुहुन्छ भनेर जोड्दै जोड्नु भएन, आउँदै आउनु भएन, उहाँ सम्पर्कमै आउनु भएन। अनि अब चाहिँ टेलिकमले मलाई के भनिरहेको छ भनेपछि त मासिक नेपाल टेलिकमको ल्यान्डलाइन प्रयोग गरे बापत मासिक शुल्क हुन्छ 200 रुपियाँ, त्यो पैसा तपाईँले तिर्नुपर्छ एक महिनाको भनेर टेलिकमको लजिक छ। यो चाहिँ के भने मेरो लजिक चाहिँ, मेरो तर्क चाहिँ के हो भने त्यो 200 रुपियाँ मैले तिर्ने होइन, टेलिकमले चाहिँ मलाई क्षतिपूर्ति दिनुपर्छ। एक महिनामा फोनको कारणले गर्दाखेरि मलाई के के असुविधाहरू भएको छन् त्यसको चाहिँ टेलिकमले क्षतिपूर्ति दिनुपर्छ भन्नको लागि चाहिँ म यहाँ आएको छु। सो let's go, यहाँको म हाकिमलाई भेट्छु। अनि यो भिडियो चाहिँ म आज बाध्य भएर बनाउँदैछु, किनभने म त एउटा इक्जाम्पल मात्रै होला होइन। हामी जस्तो सचेत नागरिकले यति पनि कम्प्लेन गर्न सकेनौँ भने त हामी जस्तो मान्छेहरू नबोलेर पनि यो देश बिग्रेको। Let's go. And फर्स्टमा चाहिँ मलाई जहाँसम्म लाग्छ नागरिक बडापत्र हुनुपर्छ सबै कार्यालयको होइन। के सेवा कति टाइममा दिन सकिन्छ र दिइन्छ भन्ने विषयमा चाहिँ नागरिक बडापत्र हुनुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि सेवा दिनको लागि चाहिँ त्यो कार्यालयलाई कति टाइम लाग्छ भन्ने कुरा चाहिँ नागरिक बडापत्रमा स्पष्ट लेख्नुपर्छ। यहाँ चाहिँ त्यो लेखिएकै छैन। 2250 लाग्छ अनि गुनासो गर्ने मान्छे चाहिँ यो हो भनेर भनेको छ होइन। टाइम चाहिँ कति लाग्छ त, टाइम हो नि, टाइम कति लाग्छ भनेर यहाँ लेखेको छैन। Let's go. Sir जानु मिल्छ यहाँ भित्र? भित्र जानु मिल्छ? ओके, यहाँ चाहिँ आइरहेको छु म। यहाँ म्याम हुनुहुन्छ एकजना, उहाँसँग पनि कम्प्लेन गर्नु मिल्छ, उहाँसँग पनि गुनासो राख्नु मिल्छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो एकजना कम्प्लेन गर्ने सर हुनुहुन्छ, उहाँसँग जाउँ। हाकिम साहब त हुनुहुन्न होइन आज?
निमित्त सर हुनुहुन्छ?
हजुर, को हुनुहुन्छ?
निमित्त भुवन सर
ओके, भुवन सरलाई पनि भेटौँला अघि।
फिल्डमा हुनुहुन्छ, बिहानदेखि नै फिल्डमा हुनुहुन्छ।
आउनु, बस्नु, कुरा गर्दा हुन्छ है।
ओके नमस्ते
उहाँ हुनुहुन्छ हाम्रो भुवन सर है।
के को लागि?
भुवन सर, नमस्ते।
नमस्ते, के को लागि
म आउन सक्छु?
आउनु?
ओके मणि सर नमस्ते।
आउनुहोस् न, जानुहोस् जानुहोस्।
नमस्ते हजुर। म चाहिँ हाम्रो हाकिम साहब हुनुहुन्न, त्यसपछि उहाँले भेटाउनु भएको सेकेन्ड म्यान सायद, उहाँसँग म मेरो विषयमा उहाँसँग कुरा राख्न गइरहेको छु। सर म चाहिँ के विषयमा कुरा राख्न गएको सर भने नेपाल टेलिकमको कारणले मेरो व्यक्तिगत र व्यावसायिक जीवनमा जुन जुन खालका क्षतिहरू भएका छन् त्यसको क्षतिपूर्ति नेपाल टेलिकमले तिर्नुपर्छ, मलाई क्षतिपूर्ति चाहियो भनेर माग गर्नको लागि आएको। त्यसको प्रोसेस के हुन्छ सर, प्लिज कृपया।
तपाईँले एउटा निवेदन दिनुहोस् न, तपाईँलाई के क्षतिपूर्ति भएको
तपाईँ मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने अथवा कुनै पनि सेवाग्राहीले तोकिएको समयमा नेपाल टेलिकमले जो कमिटमेन्ट गरेको हुन्छ त्यो नागरिक बडापत्रमा जे उल्लेख गरिएको हुन्छ त्यो अनुसार सेवा दिन सकेन भने त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरामा विश्वास गर्नु चाहिँ गर्नुहुन्न?
होइन, त्यो त त्यो बेला चाहिँ कमिटमेन्ट गर्दा कमिटमेन्ट किन पुरा भएन त्यो त पहिला त्यो हेर्नु पऱ्यो नि, परेन?
त्यो त तपाईँको प्रोसेस कुरा भयो, इन्टरनल कुरा भयो।
त्यो के गर्नु भने तपाईँले चाहिँ कमिटमेन्ट गर्दैमा आइहाल्छ भने जरुरत भएन। त्यो एउटा प्राविधिक रूपमा दिन सकिने ठाउँ भए कमिटमेन्ट अनुसार काम पनि गर्न सकिने भयो होइन।
जस्तो भन्नाले
प्राविधिक रूपमा चाहिँ नि दिन नसकिने ठाउँमा चाहिँ मैले दिन्छु भन्दा पनि दिन नसकिने अवस्था आउँछ कि। त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने तपाईँको के समस्या भयो त्यो समस्या राख्नु, समस्या राखेपछि के भयो त्यो बुझ्नु
ए भन्नाले तपाईँ चाहिँ केमा विश्वास गर्नुहुन्छ भने प्राविधिक हिसाबले यदि सेवा दिन नसक्ने
सम्भव हुँदा हुँदै पनि दिन सकेन भने यदि दिएन, टेलिकमको लापरवाही हो, टेलिकमले चाहिँ आफ्नो कारणले केही तपाईँले चाहिँ ढोको परेको हो
नागरिक बडापत्रमा उल्लेख भएका सेवाहरू पनि यदि प्राविधिक कारणले दिन सकिँदैन भने त्यस्तो क्षतिपूर्ति दिन नेपाल टेलिकम तयार हुन जरुरी छैन भन्ने तपाईँको तर्क हो।
छैन। त्यो चाहिँ डेफिनेटली प्राविधिक रूपमा दिन नसकिने ठाउँमा तपाईँले हजुर
कसरी सर? अलि लजिकल कुरा गरौँ न sir, to be logical sir, to be logical sir, अलि लजिकल कुरा गरौँ न।
प्राविधिक रूपमा जहाँ दिन सकिँदैन त्यहाँ भन्नु तपाईँले कसरी दिनु?
किन नागरिक बडापत्रमा किन उल्लेख गर्ने, किन कमिटमेन्ट गर्ने सर?
नागरिक बडापत्रमा के भनेको छ भन्दाखेरि दिन सकिने चिजहरू सुन्नुहोस्, यहाँ दिन सकिने कमिट गरिसकेपछि दिन सकिने चिजमा त्यो टेलिकमले आफ्नो कमजोरले दिएन र ग्राहकलाई पनि समस्या पर्यो भने त्यहाँबाट क्षतिपूर्ति कुरा आउँछ कि।
तपाईँको नागरिक बडापत्रमा त्रुटि छ पहिलो कुरा है सर, मैले हेरेको थिएँ तल होइन।
अब नागरिक बडापत्र कुरा नगर्नुहोस् न
के को कुरा गरौँ सर?
तपाईँ के कुरा गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले परेको समस्या के हो त्यो कुरा गर्नुहोस्, हो कि होइन?
नागरिक बडापत्रमा त्रुटि छ भनेर भने हो कि सर? त्यो त सुझाव हो नि सर, यसलाई ग्रहण गरौँ न सर।
नागरिक बडापत्रमा त्रुटि छ मैले भनेको छैन। मैले के भनेको छु भने यहाँ सुन्नुहोस् न, के भनेको छु भने नागरिक बडापत्रले जे भने पनि प्राविधिक रूपमा दिन सक्ने ठाउँमा हुन्छ त प्राविधिक रूपमा दिन सक्ने ठाउँमा दिन सकिन्छ।
मैले सुझाव दिएको सर, त्यहाँ त्रुटि छ भनेर।
जहाँ प्राविधिक रूपमा दिनै सकिँदैन त्यहाँ नागरिक बडापत्रले भनेर भयो र के हाँस्नु के को फनी भन्नु तपाईँ ल त्यो प्राविधिक रूपमा दिन नसक्ने ठाउँमा कसरी दिनलाई भन्नुहुन्छ?
Very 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 funny sir, very funny, very funny, very funny sir. यो नागरिक
तपाईँले फनी लाग्यो होला, मलाई त फनी लाग्दैन।
बडापत्रको डेफिनेसनमै यहाँ समस्या देखियो। मेन कुरा चाहिँ नागरिक बडापत्र भनेको के हो भन्ने आधारभूत विषयबाट छलफलको सुरुवात गर्नुपर्ने देखियो।
ल भन्नुहोस् के हो त भन्नुहोस् न।
जबकि नागरिक बडापत्रमा मैले सुझाव के दिन खोजेको भन्छन्, सुझाव दिन मिल्छ सर?
मिल्छ।
सक्छु। त्यहाँ चाहिँ समय कति लाग्छ भन्ने कुराको उल्लेख गर्नु जरुरी छ। कुनै पनि सेवा दिनलाई समय कति लाग्छ भन्ने कुराको उल्लेख गर्नु जरुरी छ। त्यो नागरिक बडापत्रमा समयको कुनै क्याटेगोरी नै छैन। समय कति लाग्छ भन्ने विषयमा केही उल्लेख नै गरिएको छैन। ओके, केही भएन सर। अब म विषय राख्छु, एउटा एप्लिकेसन पनि दिन्छु उहाँलाई।
पहिले के
मैले चाहिँ यो क्षतिपूर्ति दिनको लागि नेपाल टेलिकमको कारणले नेपाल टेलिकमले आफैले तोकेको दिनभित्र आफैले तोकेको प्रक्रियाभित्र मेरो काम नगरेको हुनाले र गरेको काम पनि मैले भन्दाखेरि चाहिँ उल्टो गरेको हुनाले गडबडीपूर्ण प्राविधिक समस्याहरू सहितको काम गरेको हुनाले त्यस बापत मेरो आर्थिक जुन खालको नोक्सानी भयो, फोन मार्फत गर्नुपर्ने मेरा जुन आर्थिक कामहरू प्रभावित भए, मलाई जुन खालको मानसिक तनाव भयो, मैले बारम्बार यहाँ आउनुपर्ने, फोन गर्नुपर्ने कारणले मेरो जुन समय बर्बाद भयो त्यसको क्षतिपूर्ति स्वरूप रु 1 लाख रुपियाँ नेपाल टेलिकमसँग माग गरेको निवेदन दर्ता गरेर यहाँको जिम्मेवार सरलाई मैले यो बुझाएको छु। अब म उहाँसँग यो प्रश्न गर्दैछु कि मैले क्षतिपूर्ति कहिले पाउँछु र अन्य केही प्रक्रियाहरू छन् भने कृपया मलाई स्पष्टसँग बुझाइदिनु होला। म सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न तयार छु।
पहिलो कुरा त के भन्दाखेरि तपाईँले चाहिँ यो जुन टेलिफोन बिग्रियो भने आज पहिलोचोटि इन्फर्म गर्नु होइन होइन।
हजुर सर, हो।
त्यस कारण चाहिँ नि आज तपाईँले चाहिँ नि तपाईँको टेलिफोन बिग्रियो भनेर खबर गर्नुभएको छ। अब यो टेलिफोन बिग्रेको चाहिँ नि म प्राविधिक रूपमा चाहिँ बिग्रेको चिजहरू म हेरेर लगाइदिन्छु होइन। अब तपाईँले आज किनभने हिजो अस्ति तपाईँले चाहिँ बिग्रियो भने खबर गरेदेखि चाहिँ त्यही बेला बनाइसक्थ्यो होला होइन। त्यस कारण होइन यहाँ सुन्नुहोस् न, तपाईँले त टेलिफोन बिग्रियो त्यसमा थाहा चाहिँ नि तपाईँको चाहिँ नि त्यो के टेक्निकल प्रब्लमहरू छ भनेर लेख्नुभयो कि होइन।
त्यो बनाउने विषय भयो सर, सब बना। हजुर हजुर
टेक्निकल प्रब्लम त आज तपाईँले मलाई खबर गर्नुभयो होइन र।
हजुर हजुर
त्यस कारण त्यो टेक्निकल समस्याहरू चाहिँ के भयो म हेर्न लगाएर समस्या समाधान गराइदिन्छु होइन। अब तपाईँको जुन चाहिँ यो जुन चाहिँ नि के अरे तपाईँको क्षतिपूर्ति सम्बन्धमा छ नि, यो त अब माथि चाहिँ नि पठाउनु पर्ने हुनसक्छ, हामीसँग चाहिँ त्यो अधिकार नहुनसक्छ।
हजुर
त्यस कारण माथि पठाइसकेपछि उहाँले कति दिन लाग्छ त्यो के खबर आयो तपाईँलाई थाहा
मैले केही त लिएर जानु, केही सूचना त लिएर जानुपर्छ सर।
होइन। यो त अब तपाईँले यो लिएर जानुहोस् होला।
जस्तो यति जति त भनिदिनु पर्छ टेन्टेटिभ।
अब त्यो त के हुन्छ भने माथिबाट गर्ने चिजहरू चाहिँ अहिलेसम्म नगरेको हुनाले होइन। अब माथिबाट के प्रक्रियामा जान्छ त्यो प्रक्रिया पनि थाहा छैन, केन्द्रमा जाने प्रक्रियाहरू होइन। अब यो थाहा भइसकेको अवस्थामा तपाईँले चाहिँ ठ्याक्कै एक दिन लाग्छ भन्न सक्छ होला।
यो तपाईँलाई कहिले थाहा हुन्छ सर? त्यसपछि म सम्पर्क गर्छु।
अब म यो यसबारे चाहिँ काठमाडौँमा कुरा गरिसकेपछि सायद त्यसले चाहिँ दुई चार दिनमा के हो कसो हो थाहा
भोलि आउँ म काठमाडौँमा कुरा गर्ने सर, यो 2-3 मिनटको कुरा हो नि सर, तपाईँले कल गर्ने कनेक्ट हुने हो सर।
होइन। अब त्यो काठमाडौँमा प्रोपरली जुन चाहिँ प्रपर मान्छे
त्यसमा भोलि आउँदाखेरि चाहिँ मैले कति दिन लाग्छ भन्ने चाहिँ सूचना पाउँछु होइन सर?
भोलि पर्सिसम्म आउनुभयो भने त्यति तपाईँले
अनि म पैसा लिन आउने होइन, भोलि भोलि चाहिँ सूचना मात्रै लिन, मलाई कति टाइम लाग्छ भन्ने विषयमा।
त्यही त पैसा होइन, भोलि पर्सितिर आउनुभयो भने तपाईँले इन्फर्मेसन चाहिँ पाउनुहुन्छ होला भन्नु खोजेको कि।
हस् हस्, होला नहुनु सर है, त्यति त पाउनुपर्छ, इतना त बन्ता है सर, यति त बन्छ सर है सर।
त्यो म काठमाडौँ कुरा गर्छु, काठमाडौँ कुरा।
म भोलि आउँछु, भोलि दिउँसोतिर आउँछु म। र नेपाल टेलिकमसँग 1 लाख रुपियाँ क्षतिपूर्तिको माग गरेर म नेपाल टेलिकमको कार्यालयबाट बाहिर निस्केको छु। कार्यालय प्रमुखले तपाईँको यो क्षतिपूर्तिको माग चाहिँ प्रोसेसमा जान्छ भनेर भन्नुभएको छ मलाई। अनि उहाँले चाहिँ फलोअपको लागि चाहिँ भोलि एकचोटि कार्यालयमा बुझ्न आउनु अथवा इन्फर्म गर्नु भनेर भन्नुभएको छ। म भोलि फेरि नेपाल टेलिकममा आउँछु र मेरो क्षतिपूर्ति के भयो भनेर म फेरि फलो गर्छु।
र म जहिले त्यतिसम्म फलो गर्छु जबसम्म यसको रिजल्ट आउँदैन। नमस्ते, म आज सेकेन्ड दिन हो। आज सेकेन्ड दिन पनि म नेपाल टेलिकममा आएको छु। हिजो मैले जुन निवेदन दर्ता गरेको थिएँ कि मलाई मेरो समय बर्बाद भयो, मलाई मानसिक तनाव भयो र फोनको कारणले गर्नुपर्ने मेरा कामहरू प्रभावित भए, त्यस कारणले मलाई आर्थिक क्षति भयो, यसको क्षतिपूर्ति नेपाल टेलिकमले दिनुपर्दछ भनेर जुन निवेदन मैले दर्ता गरेको थिएँ, त्यो क्षतिपूर्ति मैले पाउँछु पाउँदिनँ, कहिले पाउँछु अथवा कति पाउँछु भन्ने विषयको जवाब लिनलाई यहाँको सरले मलाई भोलि आउनु भनेर भन्नुभएको थियो। आज भोलि हो र म आज भोलिपल्ट फेरि नेपाल टेलिकममा आएको छु। हामी चाहिँ यहाँ कुरेर बसिरहेको थियौँ होइन, 15-20 मिनट जति भयो कुरेर बसेको चाहिँ। उहाँले चाहिँ एकछिन बस्नुहोस् भनेर कुर्या हो। अनि अहिले चाहिँ के इन्फर्मेसन आयो भने आज भ्याइला जस्तो छैन, मिटिङ लामो हुने भयो, आज भ्याइला जस्तो छैन, भोलि आउनुहोस् भन्ने सूचना आयो। यो चाहिँ कस्तो कुरा भयो भने यो मेरो 20 मिनट समय यहाँ किन होइन कुर्नुहोस् भनेर किन भने। सो म फर्किँदैछु टेलिकमबाट, उहाँ बिजी हुनुहुन्छ अरे मिटिङमा, 2 बजे आउने अरे भोलि। टेलिकममा मैले 1 लाख रुपियाँको क्षतिपूर्तिको माग गरेर निवेदन दिएको अस्ति हो र आज म जिल्ला प्रशासन कार्यालय कास्कीमा आइपुगेको छु। जिल्ला प्रशासन कार्यालय कास्कीमा किन आएको छु भने यहाँ एउटा सिडिओको संयोजकत्वमा जिल्ला क्षतिपूर्ति समिति हुन्छ। जिल्ला क्षतिपूर्ति समितिमा मैले त्यो थ्रुबाट काम कारबाही अगाडि बढाएँ भने त्यो अझ बढी प्रभावकारी हुन्छ भनेर मेरा केही कानुनका जानकार साथीहरूले मलाई सुझाव दिनुभयो र त्यही सुझावलाई मनन गर्दै म सिडिओ साहबलाई भेट्न आएको छु। सिडिओ साहबसँग एउटा निवेदन लिएर आएको छु कि मलाई क्षतिपूर्ति दिलाइदिनु होला भनेर। सो let's see यसमा सिडिओ साहबको धारणा के रहन्छ अथवा क्षतिपूर्तिको विषयमा प्रशासन कार्यालयले कसरी रियाक्ट गर्छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। सो हेरौँ। नमस्ते, आज फेरि मैले अर्को भिडियो रेकर्ड गरेको छु। आज किन भिडियो रेकर्ड गरिरहेको छु भने आज मसँग एउटा नयाँ अपडेट छ। भर्खरै मलाई सिडिओ कार्यालयबाट फोन आएको थियो। फोनमा चाहिँ तपाईँको उजुरीको विषयमा, तपाईँको मागको विषयमा, क्षतिपूर्तिको विषयमा चाहिँ एउटा निर्णय भएको छ। त्यो निर्णय बुझ्नको लागि चाहिँ कार्यालयमा आउनु होला भनेर भनिएको छ। त्यो बुझ्नको लागि म जाँदैछु। निर्णय के भएको छ भन्ने विषयमा मलाई पनि थाहा छैन, त्यहीँ गएपछि थाहा होला। यो बिचमा गएको 13 गते हो मैले सिडिओ साहबलाई उजुरी दिएको, आज 29 गते हो, 16-17 दिन भयो। यो 16-17 दिनसम्म मैले केही पनि गरिनँ, कसैलाई पनि भेटिनँ, कसैलाई पनि फोन गरिनँ, यो विषयमा मैले कुनै चासो नै राखिनँ। किन राखिनँ भने विषय सिडिओ साहबसम्म पुगिसकेको छ। सिडिओ साहब भनेको जिल्लाकै अभिभावक हो। उहाँसम्म पुगिसके पछाडि अब मैले धेरै टाउको दुखाउनु पर्दैन भन्ने मलाई लाग्यो र मैले सिडिओ साहबलाई विश्वास पनि गरेँ, अथाह विश्वास पनि गरेँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चुप लाएर बसेँ। हेरौँ आज निर्णय के भएको छ, त्यो हेर्नको लागि, त्यो सुन्नको लागि, त्यो जान्नको लागि म पनि एकदम धेरै एक्साइटेड छु। जिल्ला क्षतिपूर्ति समितिको निर्णय के भएको छ भनेर यो निर्णय लिनको लागि म घरेलु तथा साना उद्योग कार्यालय कास्कीमा आएँ। यहाँ चाहिँ मैले यो फैसलाको जानकारी बारे भनेर एउटा पत्र मैले बुझेको छु विष्णुहरू गौतम सरबाट। म चाहिँ यहाँ चाहिँ के भनिएको छ भने यो तपाईँलाई म फोटो पनि देखाउँछु। यहाँ चाहिँ मलाई 5,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरिएको छ र मलाई जुन मैले माग गरेको 1 लाख रुपियाँको क्षतिपूर्ति थियो त्यसमा चाहिँ वस्तुनिष्ठ प्रमाणको अभाव भएको हुनाले 5,000 रुपियाँको क्षति हुन गएको ठहर गरेको छ जिल्ला क्षतिपूर्ति समितिले। त्यो पत्र मैले बुझेको छु। अब नियमअनुसार 35 दिनभित्र नेपाल टेलिकमले मलाई 5,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्छ वा नेपाल टेलिकमलाई यो निर्णय मान्ने छैन भने उसले पुनरावेदन गर्न पाउँछ, अथवा मलाई 5,000 रुपियाँ मात्रै होइन मेरो क्षति भएको यो निर्णय मलाई चित्त बुझेन भने पनि म 35 दिनभित्र पुनरावेदन जान सक्छु। यहाँ चाहिँ विष्णु सर पनि हुनुहुन्छ, थोरै उहाँको पनि यो पत्र लिइसकेपछि के छ धारणा उहाँको पनि राखौँ। उहाँ सदस्य सचिव समेत हुनुहुन्छ जिल्ला क्षतिपूर्ति समितिको। सर थोरै तपाईँको कुरा।
क्षतिपूर्तिको बैठक बसियो। बैठक बसेपछि अनि अब टेलिकमलाई पनि चाहिँ अब के क्षतिपूर्तिको अध्यक्ष सिडिओ साहबले पत्रचार गरेर चाहिँ के भएको यसमा भनेर चाहिँ अब चाहिँ स्पष्टीकरण गर्नुभयो होइन। अनि त्यसपछि उताबाट जवाबहरू आएपछि त्यो कमिटी छ त्यहाँ अब 5-7 जनाको, त्यो कमिटीले चाहिँ सबै कुराहरू चाहिँ हेऱ्यो। हेरेपछि चाहिँ उहाँलाई उपभोक्ता चाहिँ अपिल त्रिपाठीलाई चाहिँ यो चाहिँ मर्कै परेको हो भनेर चाहिँ अब उहाँलाई केही क्षतिपूर्ति त दिनै पर्ने हुन्छ भनेर टेलिकमले अनि त्यस्तो निर्णय चाहिँ हामीले गरियो भनौँ न। होइन, यस्तो भयो, उपभोक्ताको हिसाबले चाहिँ सही कुरो हो नि। तपाईँको कुनै पनि चिज भनौँ न, अब टेलिकमको होस्, विद्युतको होस्, खानेपानीको होस् होइन, हामीले चाहिँ समयमा चाहिँ त्यो सेवा त लिन पाउनु पऱ्यो नि त पैसा तिरेपछि होइन। जहाँ पनि अब हामीले चाहिँ विद्युतको पनि अब पैसा तिरेका छौँ, लाइन जान्छ, लाइन गएपछि चाहिँ अब त्यो 30 र 31 नम्बर दिएको छ जानकारी पाऊँ भनेर, त्यहाँ गऱ्यो चाहिँ फोनै उठ्दैन। अनि कमसेकम अब 2 घन्टा 3 घन्टा बत्ती आउँदैन भनिदियो भने चाहिँ त्यसमा हामी त्यो गर्न सकिन्थ्यो। अब उसको टेलिकमको पनि चाहिँ अब के अरे नेटको कुराहरू गर्नुहुन्छ भने मैले आफैले परेको छु। अब 128को ल्याएको थिएँ, 128ले चाहिँ मलाई कम भयो, अलिक चलेन नेट भनेर चाहिँ केटाकेटीले भने। त्यसपछि चाहिँ पुनः चाहिँ मैले चाहिँ अब फेरि चाहिँ पहिला 1070 तिर्थेँ भने पछि 1700 तिरेर मैले चाहिँ 257 56 कि 57को चाहिँ लिएँ स्पिड। त्यो लिँदा पनि मलाई चाहिँ खासै त्यो उल्लेखनीय भएन।
र फाइनली यो पत्र मेरो हातमा आइपुगेको छ। नेपाल टेलिकमले 5000 रुपियाँ क्षतिपूर्ति मलाई तिर्ने भएको छ। यो निर्णय अनुसार इतिहासमै पहिलो पटक दूरसञ्चार कार्यालयले एउटा उपभोक्तालाई, एउटा सेवाग्राहीलाई क्षतिपूर्ति तिर्दैछ। दूरसञ्चार कार्यालय दण्डित हुँदैछ। यो अर्थमा यो निर्णयप्रति मेरो एकदमै सहमति छ, चित्तबुद्धो छ यो निर्णय। तर मेरो क्षति भएको 5000 रुपियाँ मात्रै त होइन, मेरो त 1 लाख नै क्षति भएको हो भन्ने विषयमा चाहिँ म स्पष्ट छु। मैले चाहिँ यो कुरा आम मिडियाहरूमा, सञ्चार माध्यमहरूमा पनि आओस् र सबैलाई जानकारी होस् भन्ने सोचिरहेको थिएँ। यही बीचमा चाहिँ मेरो सम्पर्क उपभोक्ता मञ्च कास्कीसँग भयो। उपभोक्ता मञ्च कास्कीले पनि तपाईँको यो विषय चाहिँ आम मान्छेहरूलाई थाहा भयो भने, सबैजनालाई थाहा भयो भने चाहिँ यसले एकदमै राम्रो पोजिटिभ म्यासेज दिन्छ भनेर भन्नुभयो। अनि उहाँसँगको सल्लाहको आधारमा चाहिँ उपभोक्ता मञ्च कास्कीले भोलि एउटा पत्रकार सम्मेलन गर्दैछ यो निर्णयको विषयमा जानकारी गराउनको लागि। र त्यहाँ चाहिँ हामी मिडियाहरूमाझ यो खालको निर्णय भयो, यो खालको निर्णय आएको छ भनेर जानकारी गराउनेछौँ। सो भोलिको पत्रकार सम्मेलनमा भेटौँला। अहिलेलाई चाहिँ आजलाई चाहिँ यति नै।
म चाहिँ एउटा कुरामा के प्रश्न छु भने मेरो क्षति भएको 5000 रुपियाँ मात्रै होइन, मेरो क्षति भएको 1 लाख रुपियाँ नै हो भन्ने कुरामा चाहिँ म प्रश्न छु। तर उच्च अदालत जाने कि नजाने भन्ने विषयमा चाहिँ मैले अहिले निर्णय गरिसकेको छैन।
र एउटा अपिललाई धेरै धन्यवाद दिनुपर्छ कि उहाँले तरो तरिकाले त्यहाँ उपस्थित हुनुभयो, आफ्ना कुराहरू राख्नुभयो र थोरै भए पनि क्षतिपूर्ति प्राप्त गर्न चाहिँ सफल हुनुभएको छ।
सबैभन्दा पहिले अपिलजीलाई हार्दिक बधाई छ। तपाईँले जुन किसिमको डे वानमै तपाईँको त्यो जुन किसिमको इनिसिएसन सुरु भएको थियो र मलाई मेसेन्जरमा पनि तपाईँले त्यो पठाएर भन्नुभएको थियो, त्यसबाट म अपडेट थिएँ र यो अवस्थासम्म आउँदा तपाईँको पछिल्लो अपडेट पनि स्ट्याटस पनि हेरिराखेकोले गर्दा त्यहाँबाट जुन किसिमको निरन्तर रूपमा तपाईँले यसलाई फलोअप गर्नुभयो र यो इस्यु उठाउनुभयो, त्यो मेसेन्जरमा पनि मैले भनेको थिएँ यो इनिसिएसनको लागि तपाईँलाई एकदमै धन्यवाद छ र तपाईँ किप it up है, हामी तपाईँको साथमा छौँ भनेको थिएँ। अहिले पनि त्यही भन्छु। र अघि भने जस्तै यसले दुई तिनवटा कुरो चाहिँ महत्त्वपूर्ण रूपमा मेसेज दिन्छ। 5000मा पैसा मोनिटरी भ्यालु हेर्नु भने एकदमै कम हो होइन, तर मलाई भन्नुहुन्छ भने 5000 ठुलो उपलब्धि, कानुनी अधिकार प्राप्तिको हिसाबबाट भने यो महत्त्वपूर्ण उपलब्धि हो।
यो बिचमा चाहिँ मैले यो चिजहरू सार्वजनिक भएपछि एक दुईवटा मिडियामा पनि आयो, मैले सोसियल मिडियामा पनि यसलाई सार्वजनिक गरिरहेको थिएँ। त्यसपछि मलाई अहिले के फिल हुन्छ भने मेरो त केही पनि समस्या छैन कि, सानो समस्या हो, मभन्दा ठुल्ठुलो समस्या त कति धेरै छ। मलाई यति धेरै म्यासेजहरू आइरहेछ, यति धेरै पर्सनली फोनमा यति धेरै कुराहरू आइरहेछ, भेट्दाखेरि मलाई यति धेरै भन्नुहुन्छ मेरो यस्तो भइरहेको छ, यस्तो भइरहेको छ भनेर उहाँहरूसँग प्रमाण पनि छ। उहाँहरू उजुरी गर्नुहुन्न, अनि उजुरी गरे पनि उहाँहरूलाई एउटा विश्वास पनि छैन, हामी उजुरी गरेपछि यो खालको प्रोसेसमा जाला अथवा एउटा उपलब्धि होला भन्ने खालको उहाँहरूलाई विश्वास नगरेर पनि उजुरी नगरेको। अनि अर्को चाहिँ के छ भने सरले भने जस्तै उजुरी गऱ्यो भने चाहिँ भोलि आफैलाई अप्ठ्यारो पर्छ भन्ने खालको एउटा मानसिकता छ, त्रास छ।
मान्छेमा यो डर कोसँग हो भनेको डर त त्यो डराउनु पर्यो जसले गैरकानुनी काम गर्छ, डर त त्यो डराउनु पर्यो जसले नचाहिँदो काम गर्छ। जो सही छ ऊ पनि समाजमा डराउँछ। यो चाहिँ बडा एकदमै अनौठो कुरा समाजमा जुन छ त्यसलाई तोड्न तपाईँ हाम्रो हुनुपर्छ। यसमा चाहिँ सबैको साथ जरुरी छ, एकदम चाहिँ सबैको हातमा हात चाहिँ हुनुपर्ने जरुरी छ।
यो केस आएपछि मलाई पनि केही ठाउँबाट अप्रोच भएको थियो, यो केस मिलाइदिनु पर्यो, पत्रकारको रहेछ। अनि मैले उहाँको स्ट्याटस सबै हेरिरहेको कारणले गर्दा मैले भने पत्रकार अपिल त्रिपाठीले उजुरी गरेको मलाई थाहा छैन है, उहाँले कहीँ पनि म पत्रकार भनेर पत्रकारको जुन हुन्छ नि परिचय त्यसको सदुपयोग वा दुरुपयोग गरेको मलाई थाहा छैन है।
पटक्कै उपभोक्ता नै भन्नुभयो।
म मेरो आफ्नो एङ्गल छ यो।
डेफिनेटली।
अब यो पत्रकार बनेर तपाईँलाई ब्ल्याकमेलिङ गरेको, म पत्रकार हुँ मेरो काम छिटो भएन किन भनेर उहाँले त्यो किसिमको गरेको हो, हो भने चाहिँ म बोलाएर कुरा गर्न तयार छु, होइन भने मैले सरस्वती उहाँले जे भन्नुहुन्छ कहीँ पनि उहाँले भने म कहीँ पनि मैले पत्रकार भएर पत्रकारको रूपमा मैले एक्स्ट्रा प्रिभिलेज खोजिराखेको छैन, म विशुद्ध उपभोक्ता भएर यो सबै कुरा गरिरहेको छु भन्ने कुरो उहाँले आफ्नो स्ट्याटसहरूमा र मलाई पनि पर्सनली सेयर गरेकोले गर्दाखेरि म त्यसमा अवेर थिएँ।
उहाँले उहाँलाई क्षतिपूर्ति सम्झना के भनेर भन्दा चाहिँ अरूले चाहिँ नम्बर लिएको मितिबाट
त्यो बाँकी छ एउटा कुरा।
चाहिँ एकदम महत्त्वपूर्ण है, नम्बर लिएको मितिबाट चाहिँ शुल्क लाग्छ। उहाँले नम्बर चाहिँ 2 महिनापछि भने 2 महिनाको शुल्क छुट भयो भनेर ल्याएको। हेर्नुहोस्, अब कुरा के हो भने नेपालमा लाखौँ मान्छेहरूले टेलिफोन जडान गरे, जसले टेलिफोनको नम्बर लिएको मितिदेखि शुल्क दिए, त्यो पचासौँ करोड अरबौँमा पुग्यो। अब जसले दाबी गर्यो उसलाई चाहिँ छोड्ने, जसले दाबी गरेन उसलाई चाहिँ लिने, यो कतिको न्याय छ त्यो अर्को कुरा, जेन्युन कुरा। त्यो भएर अब अन्तको कुरा हामी जान्दैनौँ। पोखरामा जडान भएको मितिदेखि पैसा लागेको भने अर्को क्षतिपूर्तिको कुरा आउँछ र यो पत्रकार हामी गर्दछौँ र कम्तीमा पनि 1-2 महिनाको चाहिँ शुल्क उहाँको कारणले सारा पोखरीहरू त्यो पाउँछ होला। यो चाहिँ अर्को महत्त्वपूर्ण उपलब्धि हो। धन्यवाद है।
यसरी प्रेस मिट सम्पन्न भएको छ। यो सँगसँगै नेपाल टेलिकम प्रकरणको एउटा अध्याय यहीँनिर सकिएको छ। यद्यपि क्षतिपूर्तिको रकम मेरो हातमा आइपुगेको छैन। टेलिकमले मलाई क्षतिपूर्ति उपलब्ध गराउनेतिर लाग्छ कि उच्च न्यायालयतिर लाग्छ, त्यो प्रतीक्षाको विषय छ, हेर्न बाँकी छ। यद्यपि मसँग पनि उच्च न्यायालय जान सक्ने सुविधा मसँग पनि छ, अधिकार मसँग पनि छ। यस विषयमा म टुङ्गोमा पुगिसकेको छैन। चाँडै नै यो विषयमा म टुङ्गोमा पुग्नेछु र के हुनेछ म जानकारी गराउने नै छु। यो सबै प्रक्रियाबाट, यो सबै कुराहरूबाट म सबैजनालाई एउटै मात्र अनुरोध के गर्न चाहन्छु भने कृपया हामी चुप लागेर नबसौँ। हामी चुप लागेर बसेर पनि हो यो देश बिग्रेको। जहाँ अनियमितता भइरहेको छ, ढिलासुस्ती भइरहेको छ, गलत काम भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भने हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँबाट आवाज उठाउँ, त्यहीँबाट विरोध गरौँ। कसैसँग डराउनु पर्ने जरुरी छैन। सरकारी कार्यालय र सरकारी कर्मचारी भनेको हामीलाई सेवा दिनको लागि बसेका हुन्। हामी डराउनु पर्ने जरुरी नै छैन। राज्यको सेवा सुविधा र तलब खाएर बसेका कर्मचारीहरूसँग सेवाग्राहीहरू, उपभोक्ताहरू डराउनु पर्ने जरुरी नै छैन। विरोध गरौँ, जहाँ हुन्छ, जसरी हुन्छ, जुन अवस्थामा हुन्छ, विरोधलाई जारी राखौँ। जहाँ गलत भइरहेको छ त्यहाँ प्रश्न गरौँ, विरोध गरौँ। यही अनुरोध गर्न चाहन्छु र मलाई यो प्रक्रियामा सहयोग गर्ने, मलाई समर्थन गर्ने सम्पूर्णप्रति हृदयदेखि नै आभारी छु र बिदा हुन्छु। नमस्कार।